गुरु नमस्कार।
नमस्कार।
तपाईँका हाम्रा यो शास्त्रहरूको क्षेत्रमा धेरै अध्ययनहरू भएका छन्, अनुसन्धान भएका छन्। त्यसमध्येमा मानसखण्ड पनि एकदमै सुनिन्छ। यो खास मानसखण्ड भनेको के हो, एक्चुअली यसको परिचय दिइदिनुहोस् न।
मानसखण्ड समेतका हाम्रो यहाँ जो छ मानसखण्ड, हिमवत खण्ड, अवन्ती खण्ड यस्ता नाम रहेका छन्। यो मानसखण्ड को सुरुवात हुनुभन्दा पहिले यहाँ 33 अहिले यसको खोज अनुसन्धानमा विभिन्न किसिमका तर्क र यानि विभिन्न किसिमका वैज्ञानिकहरूले पुराणहरूले आफआफ्ना मत प्रकट गरेका छन्। जस्तै आजभोलिका वैज्ञानिकहरू भन्दछन् कि मानसरोवरदेखि तल उत्तरी हिमालमा जो अहिले छ त्यहाँ पहिले 33 नाम गरेको सागर थियो। उत्तरको चाइनाको टापु र दक्षिणको जो छ टापुको दबावले गर्दा माथि उठ्दाखेरि अहिले यो मानसखण्ड समेतको हिमालय उत्पन्न भएको, त्यसमा जो छ मानसखण्ड, हिमवत खण्ड, अवन्ती खण्ड यस्ता 9 खण्ड विभाजन भएका हुन् भन्ने छ। तर त्यही कुरालाई राजतरङ्गिणीमा के उल्लेख गरेको छ भने कवि कल्हणले स्वयम्भुव स्वारोचिष उत्तम तामस रैवत चाक्षुष यो 6 मन्वन्तरसम्म अथाह पानी भएको सतीसर थियो। कश्यप ऋषिले छठो मन्वन्तरमा भगवान विष्णु ब्रह्मा शिवको साथ अनुरोध गरिकन त्यो पानी सुकाएर त्यो पानीभित्र रहने भएको जलोद्भव नाम गरेको राक्षसलाई मराएर यो जो छ हिमालयको उत्पत्ति भयो। यसमा जो छ मानस खण्ड समेतका विभिन्न खण्ड, काश्मीर खण्डदेखि लिएर यी खण्डको उत्पन्न भएको भनेको छ। तर यसरी जो छ श्रीमद् भागवतमा के आउँछ भने यहाँ पहिले क्षीरोद नाम समुद्र थियो। के भन्दछ भने उत्तरे हिमवत पार्श्वे क्षीरोद नाम सागर प्रारब्धम मन्थनम तत्र देव दानव संयुतै। देवता र दानवहरू मिलेर त्यो क्षीरोद नाम गरेको समुद्रलाई छोटो मन्वन्तरमा समुद्र मन्थन गर्दाखेरि त्यहाँ के अरे जो मन्दराचल पर्वतको मनानी मथानी बासुकी नागको नेति बनाएर मन्थन गर्न लागे। तर त्यसमा जो छ त्यो आधारहीन भएको हुनाले त्यो मन्दराचल पर्वत डुब्न थाल्यो। भगवानले कछुवाको स्वरूप लिएर कहिले पनि मन्दिर पश्चिमाभिमुखी हुने भएको हुनाले भगवान विष्णुले पनि कछुवाको रूप लिएर पश्चिमतर्फ मुख गरेर आफ्नो कमरको पिठीको डन्डालनुमा जो छ मन्दराचल पर्वतलाई धारण गरेर अमृत मन्थन गरेका हुन्। त्यो समयमा पानी जो छ बाहिर निस्किएको हुनाले यो यानि यो हिमवत खण्ड अर्थात् हिमालय जो छ रहेको हो भन्ने जो छ देवी श्रीमद् भागवतमा आउँछ। यसरी जहाँबाट पनि स्वयम्भुव स्वारोचिष उत्तम तामस रैवत 6 मन्वन्तरसम्म यहाँ पानी रहेछ भन्ने प्रमाणित हुन्छ। र यस मानस खण्डलाई जो छ हाम्रो जो छ स्वर्ग मर्त्य पाताल तीन स्वर्ग मर्त्य पाताल तीन लोकको जो छ विभाजन गरे जस्तै मानस खण्डलाई जो छ मस्तिष्क स्वर्गको उपाधि दिएको छ। यसमा जो छ समुद्रदेखि लिएर हिमालसम्मको जो भूलोक अनि त्यहाँपछिको अन्तरिक्ष लोक, यो जो छ मानस खण्ड मानसरोवरको तलहटीमा रहेको प्रान्तलाई स्वर्गको संज्ञा दिएको छ। जसरी हाम्रो शरीरमा जो छ गर्दनदेखि माथि स्वर्ग, यहाँदेखि नाभिसम्मको अन्तरिक्ष, त्यहाँदेखि तल पैतलासम्मको भूमि भूलोक भनेको छ। यस्तै किसिमले जो छ भूलोक, अन्तरिक्ष र स्वर्गलोकको सम्बन्धमा दिएको मानसखण्ड भनेर भनिएको छ। त यो मानसखण्डमा कहाँदेखि कहाँसम्म यसको विभाजन भएको छ भने नन्दा पर्वतमारभ्य काली कुमाउँको नन्दा पर्वतदेखि लिएर यावत काक गिरी स्मृतः, हाम्रो जो छ त्यहाँ हुम्ला जुम्लाको काक पर्वतसम्मको लागि यो मानसखण्ड भनेर भनेको छ र यस मानसखण्डलाई स्वर्गको संज्ञा दिएको छ।
यो नेपाललाई सृष्टिको भूमि पनि भनिन्छ, यसमा तपाईको अध्ययनहरूले के देखाएको छ, हो अथवा होइन?
नेपाललाई सृष्टिको भूमि भन्दाखेरि अब जो छ कश्यप ऋषिले जो छ कश्यप ऋषिको अनुरोधमा ब्रह्मा विष्णु शिवले जो छ यो पानी सुकाएर यो भूमि जो छ कश्यपलाई सुम्पिदियो। अनि कश्यपले जो छ आफ्नी 13 पत्नीलाई जो छ यहीँ आश्रम दिएर यहाँ सृष्टि गरेको हुनाले यो सबै सृष्टि काश्यपीय सृष्टि हो। त्यसो भएको हुनाले जो छ यो मानसखण्डले नै बताउँछ कि यहाँबाट नै सृष्टिको प्रक्रम प्रारम्भ भएको हो। यहाँ जो छ यो के अरे हिमालयमा सबभन्दा पहिले मानसरोवर सभ्यताको विकास भएको मानसरोवरको छेउमा भन्दाखेरि हाम्रो यो मानसरोवरको तटमा रहेको हुनाले यो नेपाललाई सृष्टिको आदिक्रम भन्न स्वाभाविक हो। कश्यप ब्रह्मा विष्णु महेशले यो के अरे क्षीरोद समुद्रलाई सुखाएर बा जो छ 33 सागरलाई सुखाएर अथवा जो छ सतीसरलाई सुखाएर कश्यपले दिएको हुनाले कश्यपले नै सृष्टि गरेको हुनाले आदि सृष्टिको मूल थलो नेपाल हो।
हजुर, त्यसमा कतिपय यो भूगर्भशास्त्रीहरूको भनाइ पनि करिब करिब निकट देखिन्छ, हाम्रो शास्त्रहरू जस्तै देखिन्छ। अब यो हाम्रो अहिलेको सामाजिक अवस्थातिर एकछिन कुरा गरौँ कि नेपालमा जुन अहिले चर्चामा आइरहेको छ नस्ल सम्बन्धी लिएर, के यो अहिले साँच्चै नै राजनीतिकरण गरेर यस्तो अवस्था आएको हो कि अथवा साँच्चै नै पहिलेदेखि नै यस्तो अवस्था थियो कि नेपाल धेरै खालका विविधता बोकेको अहिले मात्रै हो कि धेरै अगाडिदेखि थियो? यसमा के छ तपाईँको भनाइ?
हाम्रो जो छ पुराण इतिहासमा हेर्दाखेरि नेपालमा धार्मिक, आर्थिक, राजनैतिक, सामाजिक कुनै कुरामा पनि जो छ यसले समेटेको पाइन्छ। उदाहरणको लागि हामी यो लिन सक्छौँ, पहिले धार्मिक हाम्रो पक्ष आउँछ। विश्वमा अशान्ति खलबलिएको बेलामा शान्ति र सुव्यवस्था कायम गर्नको लागि मानिसहरू हिमालयतर्फ आउँथे। मानसरोवरको तलहटी भनेको यही नेपाल हो। उदाहरणको लागि रावण आयो, रावणले यहीँ तपस्या गर्यो मध्यवर्ती हिमालमा, जो हामी मध्यवर्ती हिमाल भन्नेले चुरे हिमालयलाई हामी भनिराखेका छौँ। त्यसमा आएर उसले जो छ शिवलाई सन्तुष्ट गर्न नसकेको हुँदाखेरि आफ्नो नौै गर्दन काटिकन दसौँ गर्दन काटेर जो छ या त म जो छ कार्यम साधयेयम देहम पातयेयम, या त म यो शरीरलाई जो छ खतम गरेर जान्छु या मेरो कार्य सिद्ध गरेर जान्छु भनी दसौँ गर्दन काट्ने टाइममा भगवान्ले जो छ रावण तिमी यस्तो दुष्प्रयास नगर, के माग्छौ माग म दिन्छु भन्दाखेरि उसले जो छ यहाँ तपस्या गरेको, तर जो छ भगवान्लाई शङ्कर साथ अनुरोध गरे कि रावणले म हजुर यहाँ आएर हजुरको सधैँ पूजा गर्न सक्दिनँ, हजुरलाई म जो छ लङ्कामा लैजान चाहन्छु भन्दाखेरि उहाँले जो छ एक सानो जो छ फटिकको लिङ्ग दिनुभयो र भन्नुभयो कि तैँले जो छ यहाँबाट लङ्कामा जहाँ तैँले मेरो जो छ मन्दिर निर्माण गरेको छ त्यहाँ नपुगाउन्जेलसम्म भुइँमा कहीँ पनि नराख्नु, यदि राखेस् भने म फर्केर यसै नेपालमा आउनेछु भनेको हुनाले गोला गोकर्णनाथ इन्डियाको बिचमा गएर उसलाई जो छ पिसाब लाग्यो, त्यहाँ उनले भूमिमा राख्दा त्यो कथा विस्तृत छ, त्यहाँबाट फर्केर फेरि शिव यहीँ आउनुभएको भन्ने उदाहरण छ। धार्मिक अर्थमा भयो। आर्थिक अर्थमा हेर्दाखेरि हाम्रो यहाँ जो छ विभिन्न किसिमका खानीहरू छन् यहाँ, होइन? यहाँको हाम्रो जो छ तामा खानी छ, फलाम खानी छ, सुवर्ण खानी छ, अभ्रक खानी छ। अभ्रक खानी त हाम्रो जो छ यो 2014 सालमा रामजङ राजाले श्रीपाद महाराजाधिराज महेन्द्र वीर विक्रमको सवारी हुँदा प्रदर्शनी लगाएर त्यहाँ जो छ उनले नगद पुरस्कार 20,000 रुपियाँ र तिमीलाई चाहिएको सबै सामग्री जोमा म सहयोगी बन्नेछु भनेर दिएका थिए। अब यसरी धार्मिक पक्षमा, आर्थिक पक्षमा पनि हामी पछाडि परेका छैनौँ।
किनकि चाँदीका खानी, सुनका खानी, अभ्रकका खानी, फलामका खानी, तामा खानी छन्। यतिसम्म पनि भनेको छ कि हाम्रो जो छ यहाँको तामामा पानी राखेर खाइदिने हो भने क्यान्सरले सताउँदैन। हाम्रो जो छ हिमालयबाट उत्पादित गरिएको फलामको भाँडामा भोजन गर्दाखेरि जो छ हामीले जो त्यो उसमा आइरनको कमीलाई हामीले जो छ दूर गर्न सक्छौँ भन्ने, यस्तै सुन पनि गङ्गाउलो सुन भन्ने कुरा यहाँ छ। त यो जो छ यसरी जो छ हाम्रो यहाँदेखि लिएर नेपाल अधिराज्यभरि, अहिले नेपाल भनेर जो छ हामी केवल सीमित अवस्थामा पुगेका थियौँ। पहिले जो छ अब गीत नै छ म भनेर के गर्ने, पूर्वमा टिस्टा पश्चिममा किल्ला काँकडा भन्ने छ। त्यो यो सबै नेपालभित्र रहेको र यहाँको सम्पत्ति भनेको जो छ खनिज पदार्थ र औषधि र यो यसो भएको हुनाले धार्मिक पक्षमा पनि हाम्रो नेपाल कमी छैन, आर्थिक पक्षमा पनि कमी छैन र हामी जो छ राजनीतिक नैतिक पक्षमा पनि हामी तल लत्रेका छैनौँ। किनभने भगवती देवीले यहीँबाट आदिमकालमा जो छ शाकम्भरी रूप धारण गरेर जो छ शाकम्भरी रूप धारण गरेर राक्षसहरूलाई मारेका, भ्रामरी देवी भएर जो छ अहिले मौभेरा भनेर देवता पुज्छन् र अपभ्रंश भएर दैत्यवर्गहरूलाई पराजित गरेका, भगवानले जो छ यहीँ नै समुद्रको मन्थन भएको डडेलधुरा भन्ने ठाउँमा, किनकि उत्तरे हिमवत पार्श्वे क्षीरोद नाम सागर प्रारब्धम मन्थनम तत्र देवै दानव संयुतै, देवता र दानवहरूले जो छ एकत्रित भएर समुद्र मन्थन गरेको यसै ठाउँमा हो। र यसमा जो छ दैत्यवर्गहरूले समुद्र मन्थन गर्दाखेरि उत्पन्न भएको अमृतलाई अपहरण गरेर लैजाँदा दैत्यवर्गहरू साथ युद्ध गर्न नसक्ने भएका देवतावर्गहरू टोलाएर रहेका समुद्रको किनारमा जो त्यसलाई देवतट भन्दथ्यो, त्यो डोटीदेखि असामसम्मको एउटै थियो, अहिले दुई भागमा विभाजित भए पनि त्यहाँ हो। भगवानले मोहिन रूप धारण गरेर हाम्रो खप्तडमा जो छ देवता र दानवहरूलाई एक पङ्क्तिमा राखेर अमृत मन्थन विभाजन गरेको ठाउँ यहीँ छ। यसरी जो छ मालिका देवी जो सती देवीले जो छ आफ्नो बुवादेखि पितादेखि रुष्ट भएर सतीले प्राण त्याग गर्दा दोस्रो जन्म लिएको हाम्रो जो छ मालिका पहाड छ। वैद्यनाथ कोढको लागि पनि राम्रो गरिदिने औषधिका दाता जो छ हाम्रो अचाम छन्। यहाँबाट जो छ खप्तरबाट भागेर गएका हाम्रो जो छ केदारको रूपमा रहेका शिवले त्यहाँबाट जो छ अर्जुन पछि पछि लाग्दा लाग्दैमा समात्न खोज्दा जो हाम्रो केदारमा जो छ बद्री केदारमा जो छ भुइँ गरेर जो छ आफ्नो शरीरले ढेप हानेर त्यहाँबाट जो छ पशुपतिनाथ काठमाडौँमा जो छ आफ्नो शरीर निकालेको यो दृश्य यहाँ जाँदाखेरि धार्मिक आर्थिक पक्षमा र राजनैतिक पक्षमा पनि यो जो छ राजनीतिमा पनि विश्वमा अशान्ति भइरहेको खलबलिएको बेलामा शान्ति र सुव्यवस्थाको लागि मानिसले मात्र होइन देवताले पनि यहाँ जो छ सल्लाह गरेको पाइन्छ। त्यसोले नेपाललाई हामी अग्रपङ्क्तिमा अरू देशभन्दा राख्न सक्छौँ।
अब यसमा यो मलाई जान्न मन लागेको यही विषयमा जोडेर, जस्तै नेपालमा विविध किसिमका मानिसहरू छन्, यसमा चाहिँ हाम्रो शास्त्रले पहिल्यैदेखि नै यसलाई विविधताको रूपमा स्वीकार गरेको थियो अथवा केही मानिसहरू पछि बसाइ सरेर आए त्यो रूपमा गएको छ, के छ तपाईँको यसमा धारणा?
यसो छ हाम्रो जो छ के छ भने सामुद्रो हि तरङ्ग कोचन सामुद्रो न तारङ्ग, समुद्रबाट तरङ्गहरू लहरहरू उठिरहन्छन्। त्यसो भएको हुनाले लहरबाट त समुद्र बनेको हुँदैन। हाम्रो नेपालमा जो विविधता छ त्यहाँबाट एक एक हिस्सा एक एक अंश लिएर जो छ अपनाएर गएका छन्। उदाहरणको लागि हाम्रो एक भन्ने कुरा छ, अन्धाको समाज जो छ हात्ती हेर्न जाँदाखेरि कोही सुँडमा लाग्यो, ए हात्ती हात्ती भन्दा हात्ती त केही पनि रहेन मुसल जस्तो भन्ने। अर्को जो छ कानमा लागेको भने होइन होइन तैँले हात्तीलाई देखेन, हात्ती त नाङ्ला जस्तो पो रहेछ भन्ने। अनि अर्को जो छ पिठीमा जो छ रहेको हुनाले ऊ त जो छ एक अर्कै किसिमको रहेछ, त्यसो होइन खैरका खाम तिग्रातर्फ लागेको हुनाले खैरको खामा जस्तो रहेछ भन्ने जस्तै गरिकन समुद्रको तरङ्गहरू अलग अलग भए जस्तै गरिकन एक एक हिस्सा लिएर गएका छन्। उदाहरणको लागि अब विधर्मीका धर्मलाई पनि जाउँ हामी, हाम्रो जो छ कुनै पनि श्राद्ध, कुनै पनि जो छ यज्ञ याग आदि गर्दा वा जो छ विवाह गर्दा, कन्यादान गर्दा, व्रतबन्ध गर्दा हामी जो छ नान्दीमुख श्राद्ध गरेर गर्छौँ। पितरलाई पुज्ने त्यही हो। मुसलमानहरूले पितरलाई मान्दछन्, हामीले पनि पितरलाई मान्छौँ, एक हिस्सा दियौँ। बरु परिवर्तन भयो होला स्थान विशेषले। अङ्ग्रेजहरूले जो छ जो निराकारलाई मान्दछन् भन्दछन्, अथवा जो छ क्रस चिन्हलाई भन्छ, हाम्रो जो छ स्वस्तिका चिन्ह हुन्छ, त्यही जो विकृति रूप हो। एक अंश लिएर गएका ती हुन्। यहीँभित्र बस्नेमा पनि जो छ जति बेला जो छ काश्यपीय सृष्टि सुरु भयो, त्यसमा जो छ हाम्रो यो बृहत संहितामा के लेखेको छ भने आदर्शान्तर द्विपी त्रिगर्त तुरगानन स्वमुखा एकचरणानुविद्धा खस घोष कुचिका रद्या। यसरी जो छ खस घोष एकचरण त्रिचरण त्रिनेत्र न तुरगानन। तुरगानन मैले पहिले नै भने, तुरग भने घोडाको जस्तो मुख भएको, मान्छेका जस्तो शरीर भएको। अहिले पनि पहाडमा काहीँ काहीँ जो छ घोडालो आयो त्यसको जो छ सामनेमा नपर भनेर भन्ने चलन छ। त्यो मयु मान्छेको जस्तो जो छ मुख, घोडाको जस्तो शरीर, घोडाको जस्तो शरीर, मान्छेका जस्तो मुख, यस्ता भएका प्राणी पनि यहाँ बस्थे। र चिपिट नासिक, मान्छेको जो छ अनुहारभित्र आँखा भएका, नाक तेप्चो भएको जाति पनि यहाँ बस्थ्यो। तर एक चरणानु एक खुट्टाले हिँड्ने, जसलाई जो छ हाम्रो भाषामा पहाडतर्फ भोगे बेतकाले भनेर भन्ने चरण गर्दछौँ, यस्ता जातिहरू यहाँ बस्थे। र यी सबै जो छ यक्षबाट को परिवारभित्र गनिन्छ। अघि यसको भनाइ पनि के छ भने अघि जो छ एक राजा यस्तो भयो बेण, नहोतव्यम न दातव्यम न यष्टव्यम कदाचन। यी जो छ अल्छी भएर रहेका, जो आफूलाई जो छ धर्मात्मा ज्ञानी विद्वान ठान्ने जो व्यक्ति हुन्, ती अल्छी भएर जो छ मागेर खाने भएका हुन्। यिनीहरूले जो छ सत्यनाश गर्यो। होम गर्दाखेरि तिल जौ घिउको नाश गरेको छ। त्यसको सट्टामा जो छ गरिबहरूलाई बाँडे हुन्थ्यो। सबैले हलो जोतेर खानुपर्छ, सबैले जो छ काम गर्नुपर्छ भन्दाखेरि त्यसो नगर राजन, यो जो छ राम्रो हुँदैन भन्दाखेरि नमानेर तिमी कस्ता रह्यो, जारम हित्वा पतिम हित्वा जारम भजेत, आफ्नो पतिलाई जो छ त्यागेर जारको भजन गर्ने व्यभिचारिणी कुलका स्त्री जस्तै रहेछ तिमी मेरा प्रजा। आपद परेको बेलामा हामीलाई भोकमारी गर्यो, सिँचाइको व्यवस्था गर भनेर मसा त भन्ने, अब कहाँको भगवान्लाई भन्ने, कहाँ छ त्यो भगवान भनेर उल्टो गरिदिँदाखेरि त्यसलाई बेणलाई मारिदियो। राजा बिना जो छ अशान्ति फैलिने हो भनेर त्यसको शरीर मन्थन गर्दाखेरि त्यहाँबाट जो छ एकदम बेणको पापले कालो न कालो जो छ निक्लियो प्राणी, त्यसको नाम केही पनि भएन। उसलाई के भन्यो भने तिमी निषिद्ध बस, निषिद्ध माने बस एकछिनको लागि भन्यो। अनि त्यहाँपछि जो छ राजा पृथु जन्मिए शरीर मन्थन गर्दा मन्त्र शक्तिबाट। उनले जो छ यो पृथ्वीमा जो छ उचो निचोलाई सम्म पार्यो, खेती गर्ने जमिन योग्य गर्यो, जो छ नहर निर्माण, नगर निर्माण, अर्थशास्त्रका परिभाषा सब जो छ उनले जो छ आवश्यकता अनुसार जो छ वस्तुको दोहन गर्यो, मतलब जो छ आवश्यकता अनुसार आविष्कार गर्यो। त्यो जसलाई जो छ निषिद्ध भनेर राखेको थियो त्यसले म के गर्ने, यसलाई त तिमीले राजा बनायो, मेरो त भाइ हो भनेर भन्दाखेरि तिमी जो छ उत्तरतर्फ जाऊ र त्यहाँ बस भनेर भनेको। त्यसै निषिद्धको जो छ निषिद्धबाट निषाद भयो, निषादबाट यक्ष भयो। कालक्रम अनुसार जो छ संस्कृत शब्द बोल्न नसक्ने भएको हुनाले एक स भयो। अनि आगम आदेश लोप यस्ता जो छ व्याकरणका नियमको आधारबाट योको लोप भयो, कस भयो, कसबाट पनि सघोषबाट अघोष हुँदाखेरि खस भयो। त्यसै निषादका सन्तानहरू खस हुन् र यो हिमालयतर्फको हाम्रो यो प्रदेश केही भागलाई खस प्रदेश भन्दछन् र हामीले बोल्ने भाषालाई खस भन्दछन्। यो कसबाट खस भएको, कस यक्षबाट भएको, यक्ष निषादबाट हो, यो कुबेरको प्रजा हो। कुबेर त्र्यम्बक शक्र यक्षराट गुह्यकेश्वर। यहाँ जो छ त्र्यम्बक तीन आँखा भएका शङ्करजीको सखा मित्र कुबेरको यहाँ राजधानी हो। त्यसलाई जो छ यक्षराट पनि भन्दछन्, जो अहिले एक स कस खस भन्ने हो, तिनको राजा हो। र त्यहाँबाट जो छ यो खस प्रवृत्ति यहाँ कुबेर त्र्यम्बक ख यक्षराट गुह्यकेश्वर।
गुहेकेश्वर पनि भन्दछन्, 108 पनि भन्दछन्, कुबेर पनि भन्दछन्। यसको यो राजधानी थियो। त्यसका प्रजा यी हुन् जो जो छ चिपिटे नासिका, नाक थेप्चो भएका, आँखा भित्री जरेका जस्ता भएका, लामो नाक, गोल मुख भएका, राता राता यस्ता भएका नै यी नै थिए। तीपछि जो छ हामीहरूको संसर्गमा आउँदाखेरि अहिले जो छ हाम्रो संस्कृति र खसको संस्कृति एकमा मिल्न गएको हो। यसमा कोही पनि छैन। हामीहरूको जो नेपालमा रहेको संस्कृति सबैभित्र छ। यो केवल यही मात्र होइन, विदेशीहरूले जो मनाएका संस्कृति छन् त्यो पनि हाम्रो यहाँको संस्कृति हो। मैले पहिले भनिहालेँ, समुद्रबाट जो छ तरङ्ग हुन्छन्, तरङ्गबाट समुद्र भएको हुँदैन। मुसलमानले मनाउने धर्म यही हो, उनले एक अंश मात्र लिएका छन् भनेर यो जो छ यहाँ हाम्रो संस्कृति सबैमा भिजिएको छ। उनको एक एक अंश लिएर अलग गएका छन्, हामीहरूमा जो छ विस्तृत संस्कृति रहेको छ।
अनि अब यो पछिल्लो समय केही मानिसहरू के भनिरहेका छन् भने यो वैदिक सनातनीहरू चाहिँ ककेसियाबाट आएका हुन्, यहाँको होइनन् भन्ने एक खालको मत व्यक्त गरिरहेका छन्। के छ तपाईँको यसमा?
के छ भन्यो भने मुन्डे मन्डे मतिर भिन्ना, जसलाई जस्तो किसिमको जो छ ज्ञान छ त्यस्तै किसिमको जो छ त्यसबाट जो छ आफ्नो प्रयोजन सिद्धिका लागि तर्कहरू पनि अगाडि सार्छन्। किनभने जब कि हाम्रो जो छ पुराना पुराना कुराहरूलाई हामी बिर्सेका छौँ, पुराना पुराना कुराहरूलाई सम्झाउने भनेको जो छ पुराण हो। पुराना रहेका कुरालाई याद दिलाउने भनेको के हो? पुराण। पुराणले जो छ भइगएका कुराहरूलाई को हामीलाई स्मरण गराउँछ। हामी को थियौँ, को हुन लागेका छौँ, के हुँदैछौँ भनेर हाम्रो संस्कृतिलाई पनि हामी बिर्सेका छौँ। यति होइन, हामी आफूलाई पनि बिर्सेका छौँ। हामी कस्ता जो छ वीर पुरुषका हामी सन्तान हौँ भनेर यो हामीलाई थाहा छैन। त्यसो भएको हुनाले यसमा जो छ के भन्न सकिन्न र आफूलाई जे थाहा छ त्यही भनिने हो। हाम्रो जो छ वैदिक वेदको जो छ विस्तार भएको तत्र वेदान जहारसौ, त्यहीँ नै जो छ वेदको जो छ उद्गम भएको हाम्रो जो छ यो तिब्बतको तलतर्फ र हाम्रो जो छ नेपालको माथिल्लो भागमा, सीमा भागमा नेपालमा नै भएको छ। र यसलाई जो छ मानस खण्डलाई जो छ स्वर्ग भन्नको कारण पनि यही हो। यहाँबाट जो छ देवतावर्गहरूले मानिसबाट सहयोग मागेर जो छ आफ्नो रक्षा गरेको उदाहरण धेरै छन्। राजा ययाति गएका छन्, उहाँ राजा अर्जुन गएका छन्। यस्ता जो छ कैयौँ जो छ वीर पुरुष उहाँ गएर देवताको सहयोग गरेको छ। यतिसम्म छ कि वेद वैदिक कालमा जो छ देवता दानवको वैवाहिक सम्बन्ध पनि थियो। इन्द्रकी पत्नी जो छ यक्षकी दैत्यकी छोरी हुन् भने शुक्राचार्यकी पुत्रीको साथ देवता यो राजा ययातिले बिहा गरेको छ। यस्ता उदाहरणले गर्दाखेरि सबभन्दा जो छ सभ्यताको विकास भएको र वेदको उद्गम भएको थलो भनेको हाम्रो यही नै जो छ नेपाल सिद्ध हुन्छ।
अब यो अलिक फरक प्रसङ्गमा कुरा गरौँ। तपाईँ यो ज्योतिष शास्त्रमा पनि ज्ञान राख्नुहुन्छ। अब पछिल्लो समय युवा पुस्तालाई चाहिँ यो ज्योतिष शास्त्र भन्ने विश्वासिलो कुरा होइन भन्ने एक खालको मत बढ्दै गएको छ। के यसमा साँच्चै अहिले पनि हामी विश्वास गर्न सक्छौँ?
यो विषयमा ठिकै छ, मैले भने तर्कहरू आफ्ना अगाडि सार्छन्। प्रत्यक्ष प्रमाण भनेको यहाँ के हो भने गणितबाट हिसाबले ज्योतिषको गणितले आज ग्रहण लाग्छ भनेपछि हामी अरू केही नभए पनि त्यो ग्रहण हामीले देख्न सक्छौँ। त्यसको आधार के हो? ज्योतिष, प्रत्यक्ष प्रमाण। अरू मानुन् नमानुन्,
अब ती त खगोलीय घटनाहरू भए, जस्तै मानवीय घटनामा पनि ज्योतिष शास्त्रले के कस्तो प्रभाव राख्छ अथवा भविष्यवाणी गर्न सकिने अवस्था छ?
भविष्यवाणी किन नहुने र? अब जो छ हाम्रो यहाँको यहाँ हाम्रो जो छ यहाँको जो छ शिरको रेखा हेरेर, हस्तरेखा हेरेर, यो हस्तरेखा सम्बन्धी पनि छ हैन।
भाग्य।
अरू जो छ शारीरिक अब अङ्गावयवबाट पनि छ, अरू ग्रह कुण्डली अनुसार पनि छ। र यसबाट जो छ कस्तो ग्रह परेमा कस्तो हुन्छ भनेर भनेको छ र त्यही आधारबाट हामीले जो छ के अरे परिणाम पाएका पनि छौँ। हाम्रो ऋषि महर्षिहरूले के भनेको छ भने ग्रह जो छ मानिसमा जो छ ग्रहले मानिसलाई जो छ उन्नतिको शिखरमा पुगाउने र उन्नतिको शिखरमा पुगेकोलाई तल अधपतनको खाडोमा पनि भनेको छ। र ग्रह कोही पनि नराम्रो हुँदैन, कोही पनि राम्रो हुँदैन, आफ्नो स्थान विशेषले गर्दाखेरि राम्रो हुन्छ। जस्तै के भनेको छ भने रविणा सप्तमस्तेन रावणो विनिपातित, सूर्य बिग्रिएको हुनाले त्यसको नराम्रो अवस्थामा रावणले मर्नु पर्यो। अष्टमेन शशाङ्केन हिरण्य कशिपु हत, दिनमा म नमरु, रातमा नमरु, अन्तरिक्षमा म नमरु, बाहिर भित्र कहीँ पनि नमरु भन्ने हिरण्य कशिपुले जो छ चन्द्रमाको नराम्रो दशा आएको बेलामा मर्नु पर्यो। अङ्गारको निरोधेन रामो राष्ट्रान निर्वासित, मङ्गल विपरीत भएको हुनाले रामचन्द्रजीले राज्याभिषेकको समयमा वनवास जानु पर्यो, त्यहाँ गएर पनि सीताबाट वियोग भएर जो छ रहनु पर्यो। पाण्डवा बुध पीडायाम विकर्मणि नियोजिता, बुधको विपरीत भएको अवस्थामा पाण्डवले जो छ नराम्रो जो छ काममा जो छ कुलतमा लागेर जो छ आफ्नो भाइ, आफ्नो जो छ सम्पत्ति, भाइ पत्नीलाई पनि जो छ हार्नु पर्यो। जस्तै उनले भनेको छ, के भनेको छ भने राजन विपरीत, हे राजन बुद्धि विपरीत भएको हुनाले विषमेक्ष पराजय, अक्ष पासाको जो छ विषम स्थितिमा उल्टो फर्किदिँदाखेरि पराजय भयो। राज्यान इमानी यो राज्य, वसुनी सम्पत्ति, भ्रातृन भाइ, माम चापी निर्जित, मलाई पनि हार्नुभयो। यो जो छ दशाको नै खेल हो भनेर भनेको छ। पुराणलाई मान्ने हो भन्यो भने ज्योतिषले भने अनुसार काम भएको हामी पाउँछौँ। त्यस्तै के भनेको छ भने पाण्डवा बुध पीडायाम विकर्मणि नियोजिता गुरुणा जन्म संस्थेन हतो राजा सुयोधन, लग्नको चन्द्रमा बृहस्पति बिग्रिएको हुनाले राजा दुर्योधनले पानीभित्र पनि बस्न नसकिकन त्यसले जाङ भाँचिएर मर्नु पर्यो। यसको जो छ हामी के भन्दछौँ भने नेत्रे पृष्ठे शुक्र, शुक्र विपरीत भयो भने टाउकाको, आँखाको, पिठी, कमरको दिन्छ दुख भने बृहस्पतिले जो छ जाङको दिन्छ भनेर हाम्रो लेखेको छ, त्यही हामीले पाएका छौँ। अरू शनैश्चरेण सौदासो नरमांसे नियोजित, शनि विपरीत हुँदाखेरि सौदास राजाले जो छ मान्छेको मानुस खानै पर्यो भने शनैश्चरेण सौदासो नरमांसे नियोजित राहुणा राहु बिग्रिकन जो छ नलो भ्रान्त महितले, राहु र केतु बिग्रेका हुनाले नल र दमयन्ती रानीले पृथ्वीमा घुम्नु पर्यो भनेको हुनाले त्यो स्पष्ट पाएको छौँ। अझ पनि हामीले जो छ त्यो यदि हामीले प्रत्यक्ष रूपमा जो छ यति गते यो अगस्ती उदय हुन्छ, यति गते यति बेला ध्रुव तारा अस्त हुन्छ भनेर जो छ गणितबाट निक्लेको अनुसार त्यही तारा अस्त र उदय भएको हामीले पाउँछौँ। बरु यो होला हाम्रो देशान्तर प्रभावको हिसाबले तलमाथि फरक होला, तर यो जो छ जति बेला गणितबाट आएको छ जुन प्रान्तमा, जुन अक्षांश, जुन देशान्तरमा त्यो अवस्थामा तारा अस्त र उदय भएको हामी पाउँछौँ। बरु मानिसको जसमा उसमा नमाने पनि हामी जो छ आकाशमा रहेका चन्द्रादि ग्रहको जो छ स्पष्ट ज्योतिषबाट छुट्याउन सक्छौँ।
अब करिब करिब अन्ततिर आइसकेका छौँ। नेपालको भूभाग अथवा अवस्थिति हेरेर यसको ज्योतिषशास्त्रीय अवस्था के कस्तो छ तपाईँलाई थाहा छ भने एकचोटि बताइदिनु होला।
नेपालको ज्योतिषीय अवस्था के छ भने कोही केही वस्तु पनि जो छ उन्नतिको शिखरमा परेपछि तल लत्रिन्छ। हाम्रो जो छ नेपालमा कुनै किसिमको जो छ हामीले कमी पाएका थिएनौँ, उन्नतिको चरम सीमामा पुगेको हुनाले अहिले यहाँ जो छ केही जो छ अर्को धर्ममा चासो राख्ने, अर्को जो छ संस्कृतिबाट सम्मुख गर्ने यस्तो परिपाटीले गर्दाखेरि अलि तल लत्रिन लागेको छ। तर यो जो छ कहिले पनि तल लत्रिँदैन, अवश्यमेव जो छ आफ्नो स्थानमा रहिरहनेछ। अब चक्रवत परिवर्तन्ते सुखानी छ दुखानी छ, सुख र दुःख जो छ अँधेरो र उज्यालो दिनको अवसान रात, रातको अवसान दिन भए जस्तै अलिकति जो छ विदेशी छापले गर्दाखेरि हाम्रो जो छ आफूलाई भुलिएको हुँदाखेरि स्वत्व बिर्सिएका हाम्रा पूर्वजहरूको थाहा नभएको हुनाले अलि जो छ बाहुल्यता त्यसको आएको हुनाले यहाँ ज्योतिषमा अलि कम सार तत्त्व आए पनि संस्कृति सभ्यता हाम्रो जो छ संस्कृतमा रहेको छ। यो संस्कृत विषय जो छ तरङ्ग जसरी एक जो छ हामी जो छ एक ठुलो ताउलामा तालाबमा अथवा कोही गहिरो भाँडामा अलिकति जो छ सानो भाँडामा सानो ढुङ्गो राखिदिउँ तरङ्ग आउँछ, किनारा गएपछि विलिन हुन्छ। त्यस्तै जो छ ठुलो जो छ हाम्रो तलाउमा ढुङ्गो फालिदिँदाखेरि एकमा अर्को, अर्कोमा अर्को तरङ्ग आउँदै किनारामा पुग्छन् त विलिन हुन्छन्। यसै हुनाले हाम्रो जो छ विदेशमा यी ज्योतिषका तरङ्ग गएका छन्, हाम्रो यहाँबाट जो छ विलिन भयो, तर त्यहाँबाट फर्केर आएर अझ यहाँ कहिल्यै पनि जो छ यो विलिन हुने छैन। उदाहरणको लागि म त्यही भन्दछु, तलाउमा एक ढुङ्गो फाल्दाखेरि तरङ्गहरू आउँछन्, किनारासम्म पुग्छन्, किनाराबाट फेरि विलिन भइरहेछ। त्यो टाइममा अहिले जो छ विदेशीहरूले ज्योतिषशास्त्रको संस्कृतको यसको जो छ बढी जो छ ग्राह्यता दिएको छ, विरक्त भएर जो छ यहाँ दिएका छन्। हाम्रो ज्योतिषले जो छ कहिल्यै पनि जो छ विलिन हुन पर्दैन, हुने छैन, मलाई यस्तै लागेको छ।
हस् त, अब तपाईँलाई अन्तिममा भन्न मन लागेका कुरा के छन्?
मलाई अन्तिममा भन्न लागे मन परेका कुरा के छ भने हाम्रो जो छ हामी आफूलाई नबिर्स्यौँ। हाम्रो संस्कृतिमा विदेशीको संस्कृतिले जो छ छाप पारिसकेको छ। त्यसो भएको हुनाले जो हाम्रा चाडपर्वमा अथवा हाम्रो संस्कृतिमा उदाहरणको लागि अहिले के भन्न लागेका छन् भने पञ्चगव्य खाने जो छ यो पनि केही हिन्दूको ऊ हो, दिसा पिसाब खुवाउँछन्, तपाईँलाई जो छ तल झार्न लागेका छन् भनेर जो छ यी जो विधर्मीहरूले भनेका छन्। त्यसको जो छ कान छाम्नु छैन, काको पछि दगुर्ने भने जस्तै हाम्रा जो छ अलि जो छ कम ज्ञान भएका व्यक्ति साँच्चीकै हो कि भनेर त्यहाँतर्फ लागेका छन्, तिनलाई जो छ घृणा नगरेर उनलाई सम्झाउने, अरू जो छ हामी जसलाई जो छ विभिन्न किसिमको तल तहको भनेर भनेका छौँ अथवा आफ्नो समाजबाट बाहिर गएर तिनलाई जो छ समाजले ज्ञान दिने, तिनलाई सम्झाउने र यस्तो हो भनेर भन्दै जाने। किनकि गौतमा, गोबरमा, दहीमा, दुधमा यो पञ्चामृत पञ्चगव्यमा हुने शक्ति के छ भनेर यसरी जो छ तिनलाई पनि दिने र आफूले पनि आउने, मठ मन्दिरमा पनि तिनलाई जो छ तल नलेत्राउने। यसरी जो छ सब एकोहम बहुश्याम, हामी एक भएर पनि जो छ बहुत हौँ, एक भएर पनि अनेक छौँ, अनेक भएर पनि एक छौँ भनेर हामी जो छ सबै एक सूत्रमा बाँधिएर सबैलाई यो त स्त्रीवर्गले वेद पढ्ने होइन, के अरे तल्लो तहका शूद्रवर्गहरूले वेद पढ्ने होइन भन्ने होइन। जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। हाम्रो जो त के छ भने जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। जातो व्यासस्तु कैवर्त्या, व्यास ऋषि जो छ धिवर्णीका छोरा हुन्। जातो व्यासस्तु कैवर्त्या उलुक्याश्च पराशर, उल्लुको मासु खाने निम्न तहकी जातिबाट जन्मेका पराशर ऋषि हो। जातो व्यासस्तु कैवर्त्या सोपाक्याश्च पराशर, कुकुरको मासु खाने पराशर। उलुक्याश्च कणाद, उल्लुको मासु खानेबाट जन्मेका कणाद। दास्याम वै नारद स्मृत, दासी पुत्र नारद हुन्। यी दिव्य ज्ञान शुद्ध आचरणले गर्दाखेरि सर्वोपरि भए। त्यसो भएको हुनाले जहाँसम्म योग्य व्यक्तिलाई यो त जो छ हाम्रो खानदानको होइन भनेर जो छ उच्च पद दिइँदैन, जहाँ त अयोग्य व्यक्तिलाई यो ठुलो खानदानको हो भनेर जो छ उच्च पदबाट हटाइँदैन, त्यहाँसम्म जो छ हाम्रो यो संस्कृतिको निव जग बलुवामा रहेको छ भन्ने जान्नुपर्छ। त्यसो भएको हुनाले दिव्य शक्ति भएको, दिव्य ज्ञान शुद्ध आचरण भएको व्यक्तिलाई हामीले उच्च पदमा राख्नुपर्छ भन्ने हाम्रो धर्म छ भनेर यो प्रचार गर्दै जाउन् भन्ने मेरो यही सन्देश छ सबैलाई।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।